हिजो पसलमा काम गर्दाखेरि सिसाको गिलास फुट्यो, जापानिजले फुटायो। साउलाई फोन गरेर यसरी यसरी गिलास फुटेको छ भन्दाखेरि साउले सिर्फ एक शब्द मात्रै सोध्यो, विदेशी हो कि जापानिजै हो भनेर। जापानिज हो भनिदिएको, ल छोड्दै जान दे भनेर केही पनि भनेर। तर यदि त्यो ठाउँमा अहिले कोही नेपाली अथवा कोही विदेशी भएको भए चाहिँ त्यहाँनिर उनीहरूलाई फुल पैसा जति फुटाएको थियो त्यति नै पैसा उनीहरूले पाइ पाइको हिसाब चुकाएर चाहिँ लिने गर्थ्यो। त्यही भएर जापान भनेको तपाईँहरूको लागि कर्मथलो मात्रै हो, जन्मथलो नेपालमा छँदैछ। त्यसैले चाहिँ जापानलाई आफ्नो मातृभूमिसँग कम्पेयर गरेर चाहिँ बेइज्जत गर्ने, जापानको भनौँ न गुण गाएर चाहिँ ए नेपाल त केही नै होइन जस्तो चाहिँ नगर्नु होला। उनीहरूले के मेसो पाउँछ र तपाईँहरूलाई चाहिँ कति बेला निकालौँ जस्तो चाहिँ गरिरहेको हुन्छ। र एउटा सानो मिस्टेकले गरेर अथवा बिल तिर्नलाई ढिलो भयो अथवा केही कुराहरूले गरेर चाहिँ तपाईँहरूलाई त्यस्तो कुरामा पक्ड्यो भने चाहिँ उनीहरूले भिजा चाहिँ रद्द गरिदिइहाल्छ। त्यसैले चाहिँ जे होस् जापानमा बस्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म एकदमै लङ टर्म भन्दा पनि अब जापानबाट चाहिँ एकदमै पैसा उठाउन चाहिँ थाल्नु होला। पछाडि अब भिजाहरू चाहिँ धेरै कडा गर्दैछ र उनीहरूले यस्तो बनाइदिन्छ कि अब भनौँ न पैसा पनि सबै तान्ने र भिजा पनि नदिने र नाङ्गै आएको नाङ्गै पठाइदिने जस्तो पनि गरिदिन सक्छ उनीहरूले पछि। त्यही भएर दिमाग लगाउन सक्नुहुन्छ भने चाहिँ अहिलेबाटै दिमाग लगाउन थाल्नु।